लसो फ्याफुल्ला दर्शन नमस्ते झरले टस देले सबैजनालाई। म सञ्जय लामा तामाङ। आज भने म चाहिँ दरबार मार्ग स्थित ल्यान्डमार्क होटेलमा आएको छु। किन आएको छु त भन्दाखेरि विशेष कारण छ। विशेष कारण के छ त भन्दाखेरि आज हामी लामो समयदेखि चाहिँ गफगाफ गरिरहेको थियौँ र हाम्रो भेट्ने जुरेको थिएन, तर आज सडनली चाहिँ एकदमै अनप्लानिङमा चाहिँ जुर्यो र तपाईँहरू माझमा एउटा भिडियो ल्याउने मौका पनि पाएको छु र हजुरलाई धेरै धेरै धन्यवाद सर, हजुरले मलाई यहाँ इन्भाइट गरिदिनु भयो अनप्लानिङ सडनली।
हजुर सर, नमस्ते। हजुर सर,
तर हामी छोटो मिठो गफगाफ गर्नेछौँ। हजुरले आफ्नो सानो परिचय दिनुहोला सबै माझमा।
म सेफ शिवहरि घिमिरे, ल्यान्डमार्क होटलको एक्जिक्युटिभ सेफ र नेपाली खानाहरूको चाहिँ विश्वमा चिनाउने सहकार्य गर्ने सेफहरूसँग, तपाईँहरू जस्तो विदेशमा बस्ने सेफहरूसँग चाहिँ सहकार्य गरेर नेपाली खाना को चाहिँ अभियन्ता भन्न रुचाउँछु म अहिले। मेरो चाहिँ ललितपुर हो घर, म बस्नु चाहिँ ठमेलमा बस्छु सर।
हजुर। ए हजुर हजुर। ए हजुर, हजुरले यसो आफ्नो बारेमा भन्न पर्दाखेरि यो इन्डस्ट्रीमा किचनमा भनौँ न, विशेष गरेर हामी एज अ सेफ काम गर्छौँ, कसरी तपाईँले चाहिँ आफ्नो जोस जुनुन चल्यो र कति सालतिर कहाँबाट तपाईँले सुरुवात गर्नुभयो?
हजुर सर, मैले चाहिँ एउटा ठमेलको सानो रेस्टुरेन्ट हेलिनास रेस्टुरेन्ट भन्ने थियो सर, त्यसबाटै सुरु गरेको हो विगत लामो समय अगाडिदेखि। 2047 सालबाट मैले त्यहाँ चाहिँ नि किचन हेल्परको रूपमा काम सुरु गरेर विगत त्यहाँ पनि 3-4 वर्ष काम गरेर त्यसपछि विभिन्न होटलहरूमा चाहिँ नि मैले काम गरेको छु, 30 वर्ष जति भयो। त्यसपछि त्यहाँबाट किलरोज एउटा रेस्टुरेन्ट भन्ने विदेशीले खोलेको रेस्टुरेन्ट थियो, किलरोज अफ काठमाडौँ भन्ने, त्यहाँ पनि मैले 2-3 वर्ष जति काम गरेँ। त्यसपछि दरबार होटलमा गरेँ, त्यसपछि साङ्ग्रिला होटलमा, साङ्ग्रिला होटलपछि विभिन्न सानो सानो रेस्टुरेन्टहरूमा ओपनिङ गर्ने, सेटअप गर्ने, हिँड्ने गरेँ। त्यसपछि पोतला गेस्ट हाउस भन्ने ठमेलकोमा गरेँ सर लामो समय, 3 वर्ष जति। त्यसपछि यो ल्यान्डमार्क होटल काठमाडौँको चाहिँ ओपनिङमा चाहिँ 2018मा चाहिँ म यहाँ चाहिँ आएको हो, अहिलेसम्म कन्टिन्यूै गरि नै रहेको छु। हजुर सर।
एज अ एक्जिक्युटिभ सेफ तपाईँ यो होटेलमा तपाईँ चाहिँ कार्य गर्दै हुनुहुन्छ र हजुरले चाहिँ स्पेसल्ली तपाईँले बनाउने क्युजिनहरू चाहिँ कुन कुन छ सर?
हजुर हजुर सर,
हजुरले यसो हल्का जानकारी दिनु न।
मेरो कन्टिनेन्टल र इन्डियन स्पेसल हो सर। म चाइनिजहरू, अरू अरू देशको खानाहरू पनि, मलेसियन खाना, सिङ्गापुर खानाहरू पनि मैले, ताइवानी खाना पनि बनाउँछु, तर स्पेसल चाहिँ कन्टिनेन्टल र इन्डियन हो।
हजुर, बनाउनुहुन्छ। ए इन्डियन हो।
हजुर सर, नेपाली खाना पनि अब नेपाली भएपछि नेपाली खाना त अनेस्टली बनाउनै परिहाल्यो।
हजुरले नेपाली खाना पनि बनाउनुहुन्छ नि?
नेपाली खानाको चाहिँ अध्ययन गर्ने, बनाउने अहिले गरिरहेको छु अहिले पछिल्लो समय।
म चाहिँ आज हजुरलाई भेट्न आउनुको रिजन, मेन रिजन भनेको चाहिँ हजुरसँग सडनली प्लान त भयो, तर पनि मलाई खासै भन्ने हो भने नेपाली क्युजिनमा त्यति नलेज छैन, नेपाली फुडको बारेमा एकदम कम्ती ज्ञान छ।
हजुर
हजुरसँगबाट केही सिक्छु र मैले जानेका केही अनुभव हजुरसँग सेयर गर्छु र हजुरले जान्नुभएको अनुभवहरू मसँग केही सेयर गर्नुहुन्छ र हामी आदान प्रदान गर्छौँ र अगाडि बढ्छौँ भन्ने हिसाबले हजुरसँग आज हाम्रो मेन भेटघाटको उद्देश्य चाहिँ यही नै हो।
हजुर सर,
र हुन त हामी विगत लामो समयदेखि हामी कुराकानी गरिरहेको थियौँ सामाजिक सञ्जालमा, तर भेटघाट चाहिँ हुन पाएको थिएन हामीले।
हजुर
त्यो एउटा केही कार्य व्यस्तता कारणले गर्दाखेरि हजुरको आफ्नै जब, मेरो आफ्नै जबले गर्दाखेरि भेटघाट भएको थिएन, तर आज जुर्यो, त्यसको लागि हजुरलाई धेरै धन्यवाद, हजुरले मलाई मौका दिनुभयो।
हजुर सरलाई पनि धेरै धेरै धन्यवाद।
र हजुरले अलिकति चाहिँ हजुरको मेमोरीलाई अलिकति फ्ल्यासब्याकमा गएर विभिन्न यो इन्डस्ट्रीमा छिर्ने बेलाका केही तिता मिठा पलहरू होलान्, अलिकति सेयर गरिदिनु न हजुरले यसको बारेमा।
ए हाम्रो पालामा त धेरै वर्ष पहिला होटलमा काम गर्ने भन्ने बित्तिकै त्यति पनि यस्तो मिडिया पनि थिएन, अब इन्स्टिच्युटहरू पनि सिक्नको लागि त्यति थिएन। इन्स्टिच्युटहरू कलेजहरू भए पनि हामी अब लो लेभलको मान्छे, हामीसँग पैसा पनि हुन्थेन त्यसरी सिक्नको लागि। अब हाम्रो पालामा चाहिँ हामीभन्दा अग्रजहरूसँग सिक्दै आफूले अलिकति इन्ट्रेस्ट दिएर काम गर्ने, आफूभन्दा सिनियरसँग सिक्दै त्यसैलाई उयो गर्दै गर्ने चलन थियो सर। अहिले चाहिँ धेरै दुःख।
धेरै धेरै दुःख गरेर सिक्यो हाम्रो पारामा होइन, र त्यो बेलाको काम गर्ने तरिका र अहिलेकोमा धेरै चेन्जेस फरक आएको छ। अहिले चाहिँ हामीले मोस्ट इम्पोर्टेन्ट एजुकेसनलाई नै फोकस गरेका छौँ पहिला चिज त, किनकि यो इन्डस्ट्रीमा स्किल त चाहिन्छ नै, स्किलभन्दा पहिला सुरुमा चाहिँ हामीलाई नलेज चाहिने भयो र हामीले नलेजको लागि चाहिँ कहाँ पाउँछ त भन्दाखेरि इन्स्टिट्युटमा गएर अथवा कलेजमा गएर चाहिँ हामी नलेजहरू बटुल्छौँ र त्यो भएपछि चाहिँ हामी बल्ल चाहिँ स्किलमा हामी छिर्छौँ र टेक्निकल नलेजहरू पनि आजकल चाहिने हुन्छ।
हजुर सर।
र हजुरले अलिकति यङ जो भाइ बहिनीहरू हुनुहुन्छ, जो अगाडि बढ्दै हुनुहुन्छ, यो फिल्डमा आउँदै हुनुहुन्छ, उहाँहरूको लागि केही इन्सपायर हुने खालको चाहिँ अलिकति म्यासेज केही दिनु न।
अहिलेको चाहिँ भाइ बहिनीहरूलाई मैले भन्नै पर्दाखेरि कस्तो छ भने अब आजको आजै हुन्छ भन्ने सोच्न भएन, स्ट्रगल गर्दै अगाडि गर्दै जान पर्यो। पहिलाको जस्तो छैन, अब हरेक कुराहरू टेक्नोलोजी आइसकेको छ। अलिकति स्ट्रगल बढी गर्नु पर्यो, सम्भव छ। धेरै मान्छेहरूले चाहिँ पोसिबल छ। राम्रो राम्रो विश्व बजारमा चाहिँ नेपाली कुलिनरी आर्टको भाइ बहिनीहरूलाई अहिले खोजी पनि रहेछ। नेपालीहरू राम्रो छ भनेर चाहिँ विदेशीहरूले चाहिँ कलेजहरूले लाने यताउति गर्ने विश्व बजारमा हाम्रो सेफहरू गइरहेछन्। भाइ बहिनीहरूलाई चाहिँ अलिकति दुःख गर्नुहोस्, दुःख गर्न नछोड्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो फाइदा छ भन्न चाहन्छु म चाहिँ।
हस् त, धन्यवाद हजुरलाई, हजुरको नलेज सेयर गरिदिनु भयो भाइहरूको लागि, पोजिटिभ मेसेज दिनुभयो।
हजुर
र यो फिल्डमा चाहिँ आउनलाई त्यति सजिलो पनि छैन होइन, अलिक गाह्रो नै छ।
हजुर
धेरै स्ट्रगल गरेर, धेरै दुःख गरेर नै अगाडि बढिन्छ, किनकि किचनको काम भनेको अलिक हार्डवर्क नै हुन्छ, अलिकति फिजिकल पनि अलिकति त्यहाँ प्रेसर नै पर्छ।
हजुर
त्यो हिसाबले हजुरले त्यो भाइ बहिनीलाई राम्रो पोजिटिभ मेसेज दिनुभयो। र आज हामी धेरै गफगाफ लामो त नगरौँ सर, हाम्रो यो छोटो भेटघाटमा छोटो नै गफगाफ गरौँ होइन।
हजुर।
त्यो भएपछि लास्टमा जाँदा जाँदै हजुरले केही म्यासेज दिनुहुन्छ अडियन्सलाई?
हामी चाहिँ नि अब नेपाली खानाको लागि धेरै नै होमवर्कहरू गरिरहेछौँ। अब कुक बुक निकाल्ने, नेपाली खानाको बुक निकाल्ने, रेसिपी निकाल्ने चाहिँ नि हामीले धेरै सोचाइ छ। नेपाली खानालाई विश्व बजारमा चिनाउनलाई हामी मिलेर गरौँ भनेर अरू अरू सेफहरूलाई पनि आह्वान गर्न चाहन्छु म। अरू अरू सेफहरूले पनि के कतिको छ तपाईँहरूसँग स्पटी, तपाईँहरूको गाउँठाउँमा के चाहिँ छ, त्यहाँ लुकेर बसेको चिजहरू छ, काहीँ लप्सीको होला, काहीँको चाहिँ खुवाको चाहिँ नि नबिकिरहेको होला, कफी होला, तपाईँको चाहिँ नि गुन्द्रुक नबिकिरहेको होला, त्यस्तो कुराहरू चाहिँ मिलेर हामी स्पटीलाई एउटा प्रडक्ट बनाएर विश्व बजारमा लैजाउनको लागि केही हामीलाई सपोर्ट गरिदिनु होला भनेर भन्न चाहन्छु।
हस् त, धन्यवाद। मेरो पनि यो भेटघाटको उद्देश्य भनेको यही नै थियो कि म पनि अलिकति नेपाली खानालाई चाहिँ मलाई त्यति नलेज नभएको हुनाले मबाट अग्रज सेफहरूबाट सिक्ने आशा बोक्दै म हजुरहरूसँग भेटघाट गर्ने क्रममा छु। र कोही सेफहरू हुनुहुन्छ, नेपाली खानाको नलेज भएको सेफहरू हुनुहुन्छ र मसँग तपाईँको नलेज सेयर गर्न चाहनुहुन्छ भने उहाँ सेफलाई भेटेर सम्पर्क गर्न सक्नुहुन्छ अथवा मलाई पनि सिधै मेरो मेसेन्जरमा म्यासेज गर्न सक्नुहुनेछ, म रिप्लाई गर्नेछु। र आगामी दिनमा फेरि पनि हामी भेटघाट गर्नेछौँ र गफ गर्नेछौँ। त्यही नै हो। र मेरो एउटा बुक रिलिज हुँदैछ।
हजुर
धेरै मैले हुन त लास्ट इयर नै गर्नुपर्ने हो, अलिकति टाइम लाग्यो मेरो पनि कार्यव्यस्तताले गर्दाखेरि, तर पनि यो चाहिँ मेरो एसएलटी कुलिनरी बुक भनेर मैले राखेको छु।
हजुर हजुर
त्यो बुकमा चाहिँ भन्न पर्दाखेरि इन जेनरल इन किचनमा चाहिँ के के हुन्छ भन्ने चिज चाहिँ खालि रेसिपी मात्र नभएर हामी फुड सेफ्टीको कुराहरू गर्छौँ, त्यसमा अर्डरिङको कुराहरू गर्छौँ, हायरिङको कुराहरू गर्छौँ, फायरिङको पनि कुराहरू गर्छौँ, त्यसमा हर चिज छ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ त्यो चाहिँ एउटा अलमोस्ट लगभग लगभग 450देखि 500 पेजको चाहिँ कभरको बुक बन्ने छ। यो चाहिँ ठुलो नै बुक छ यो चाहिँ इन जेनरलमा।
हजुर
साथसाथै त्यो बुकमा म केही नेपाली टिपिकल नेपाली खानाको रेसिपीहरू पनि एड गर्दैछु। त्यही कारणले गर्दाखेरि म हजुरसँग सहकार्य गर्न आएको र भेट्न आएको, र हुन त हामी भेट्ने नै थियौँ, तर पनि भेटघाटमा यो पनि सानो डिस्कसन हाम्रो भयो। राम्रो लाग्यो सेफ, खुसी लाग्यो हजुरलाई भेटेर। हस् त, हजुरलाई धेरै धेरै धन्यवाद टाइम दिनुभएकोमा।
हस् हस्।
र फेरि पनि हामी नेक्स्ट टाइम चाहिँ भेटघाट गरेर गफ गर्नेछौँ है त।
अझ धेरै कुराहरू हामी सेयर गर्नेछौँ अर्को भिडियोमा चाहिँ फेरि यसै गरी हामी चाहिँ नि आउनेछौँ भनेर भन्दै अब आजलाई चाहिँ बिदा हौँ होइन त सर?
हस्, ल ल ल, हस्, धन्यवाद, thank you very much है त, ल।
ल ल, thank you very much sir. ल हस् हस्।